गए आमा पिरह रुसिएर, हिँड्ने बेला 20 रुपियाँ दिएर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लाग्यौ आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
ओके,
बन्दगी थियो आमाले र बुवाले। बुवाले घरमा यतै सबैका घरहरू बनाउँदाखेरि माटो फल्ने, ढुङ्गा बोक्ने, ढुङ्गा फुटाल्ने काम गर्नुहुन्थ्यो। आमाले विदेशमा कमाउनुहुन्थ्यो, हामी पढ्थ्यौँ सानोमा। त्यसै गरेर जोडेको हो। अनि आमाले र बुवाले नै कमाएर बनाउनु भयो। अलिअलि पछि मैले नि अलिअलि कतै कतै गरेँ होला।
भनेको यहाँ जति जग्गा जमिन छ पछि तपाईँहरू नै केही कमाउन सक्ने भएपछि मात्रै जोडिएको जग्गा जमिन हो यो।
आमाले स्पेसल्ली आमा र बुवाले चाहिँ पछि हामीले थाहा पाउने भएदेखि हाम्रो घर भएको त हामीले कति हो कति पछि हो, नत्र भने पहिला त हामी अरू अरूको गाउँ, यही गाउँमा, तर जसको घरमा मान्छे छैनन् त्यसैको घरमा बस्ने, फेरि त्यो घरका मान्छे आयो भने फेरि अर्को घर खाली घर खोजेर बस्ने, त्यसरी बसेको परिवार हो। एकदमै दुःख, एकदमै जीर्ण बाट हामी बल्ल बल्ल यो स्थानसम्म आइपुगेका छौँ होइन।
बारी जोती खेत भयो, खुसी लाग्यो भेट भयो, दसैँ औँला जोरौला।
कहाँ होला अर्को गाउँ, म भुलेको मायाले सुन्ने ठाउँ, मनको कुरा खोलौँ भनेर।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र यति बेला भने म दाङको तुलसीपुरमा आइपुगेको छु। तुलसीपुरको पनि अत्यन्तै माथि लेकको यो डाँडोमा छु, जहाँ चाहिँ नेपाली लोकदोहोरी जगतकी सर्वप्रिय लोकप्रिय लोक तथा दोहोरी गायिका टिका सानुको आफ्नो बस्ती छ। टिका सानु बस्ने ठाउँ हो यो र अहिले चाहिँ उनी काठमाडौँ बसे पनि उनको परिवार चाहिँ यही ठाउँमा बस्दै आइराखेको छ। आज यो संयोग भनौँ या यो परिस्थितिगत रूपमा जुटेको पारिवारिक भेट भनौँ, यो सबै कुराहरू मिलेर आज चाहिँ एउटा बहिनी बाहेक लगभग लगभग उहाँको परिवार यहाँ छ। हुमा चाहिँ यति बेला काठमाडौँ हुनुहुन्छ, तर हुमा बाहेक जेठी दिदी र साइली बहिनी अनि सँगै टिका सानु र उहाँको बाबा मम्मी एकसाथ यो फ्रेममा अट्दै हुनुहुन्छ। यो सम्भवतः पहिलो पटक उहाँको परिवारसँग उहाँकै घरमा बसेर केही कुराकानी गर्दैछु। स्वागत छ यो सुन्दर परिवारलाई हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद,
धन्यवाद।
धन्यवाद।
नमस्कार।
अब टिकाजीबाटै सुरु गरौँ है। यो संयोग असाध्यै सरल रूपमा सहज रूपमा त मिल्दैन, तर यो कसरी भयो जमघट भनिदिनु न।
यो चाहिँ विशेष गरेर केही समय अगाडि मैले फेसबुकबाट पनि देखाएको छु, घोराईको तुलसी घोराई उपमहानगरपालिका वार्ड नम्बर 4 गुरुवा गाउँमा रहेको एकदमै विपन्न वर्गीय एउटा परिवार थियो, जुन परिवारको हालत देखेपछि देश विदेशका धेरै नेपालीहरूले आर्थिक सहयोग गर्नुभयो र मैले उहाँहरूको वासस्थान बस्ने घर चाहिँ फरक चेन्ज गराइदिएँ होइन। त्यही घर हस्तान्तरण गर्ने कार्यक्रममा मैले चाहिँ एकदमै मेरो इच्छा थियो, चाहना थियो सङ्गीतमाला टिमलाई नै लिएर घर हस्तान्तरण कार्यक्रम गर्ने र सोही अवसरमा घोराई आइसकेपछि मेरो घरमा किन नजाने त होइन भनेर चाहिँ मैले दिदीलाई पनि बोलाएँ, बहिनीलाई पनि बोलाएँ। बेला बेलामा संयोगले मात्रै भेट हुन्छ होइन, चाहेर पनि कहिलेकाहीँ भेट्न पाइँदैन। कतिपटक म तुलसीपुर कार्यक्रममा आएर यहीँ घरमा नपसेर पनि गएको छु कि, र मिलेसम्म संयोगले भ्याएसम्म दिएसम्म त भेट्ने हो नि त आफन्तीलाई होइन। के थाहा भोलि कसलाई के थाहा छ र, मान्छेको आजै अन्तिम दिन पनि हुनसक्छ। त्यही भएर संयोग मिलेसम्म त आफन्तीहरूसँग भेटघाट गर्ने हो, माया साट्ने हो। त्यही भएर मैले सबै दिदीबहिनीहरूलाई बोलाएँ र म पनि आएको बेलामा सङ्गीतमाला टिमलाई नै यहीँ ल्याएर कार्यक्रम छायाङ्कन भइसक्यो र कार्यक्रम भइसकेपछि हामी इन्टरभ्यू दिँदैछौँ।
ओके, अब कस्तो भयो कार्यक्रम भन्ने कुरा त कार्यक्रम हेरेपछि पनि थाहा हुन्छ। आज बुवा मम्मीले पनि रमाइलोसँग दोहोरी खेल्नु भएको छ। मम्मीसँग जोडिनु अगावा बुबासँग जोडिन्छु। बुबा, कतिको आफूलाई खुसी लाग्छ आफ्नो छोरी देशकै सबैभन्दा चर्चित गायिकाको रूपमा चिनिराख्दाखेरि या सबैले मन पराउँदा?
धेरै खुसी लाग्छ हजुर, मन लाग्यो। अनि हाम्रा छोरीहरू धेरै अगाडि गयो, हजुरहरूले पनि राम्रोसँग लाइक गरिदिनु होला, सेयर गरिदिनु होला हजुर है। अनि हाम्रा छोरीहरूलाई अनि यस्ता गीतहरू अब जो मैले गाएको छु यिनी गीतहरू अब जो जो बिचमा नजानी नजानी मैले गाएँ, यसमा चाहिँ कोही गीत चाहिँ उ गरेको नजाएको भएपछि यसमा माइन्ड नगर्नु होला हजुर है।
ए त्यो पनि भन्नुहुन्छ। अनि बुवा तपाईँ चाहिँ छोरीले गीत गाउँदा खुसी हुनुहुन्छ? पहिले त गाली गर्नुहुन्थ्यो होला हो गीत गाउनुहुन्न भनेर।
गीत गाउनुहुन्न भनेर गाली किन गर्ने? अब पहिला त अब यिनी एकै नाचे हुने बेला सानो सानो हुने बेला गाउने यताउता नाचगान गर्ने गरेर त्यहाँदेखि उतैतिर गएको। अब सानो सानैमा बाहिरतिर गयो, यस्तै गरेँ
जस्तो पढ्ने बेलामा चाहिँ पढ्नुपर्छ गीत गाउनुहुन्न भनेर चाहिँ गाली गर्नुभयो कि भएन?
भने मैले पढ्नुपर्छ नानी हो, अनि यस्तो नगर, राम्रो लाइनमा हिँड्नुपर्छ अनि भनेर भने।
भन्नुभयो।
यिनीहरूलाई यस्तै भयो, राम्रो भयो, खुसी लाग्यो धेरै।
झन् तपाईँले नहिँड भने बाटोमै झन् हिँडेर झन् सबैलाई चिनाए होइन?
के गर्नु त, लाग्छ लाग्छ
त्यो चाहिँ खुसी लाग्छ तपाईँलाई। अब सबै छोरी समान छन् नै तपाईँको लागि होइन?
हजुर हजुर
अब चार बहिनी छोरी नै केही न केही हदले सम्पन्न भइसके, कोही अरूको घरमा गए पनि खुसी होलान्, कोही विवाह गर्न बाँकी होलान्, सबै कुराले केही न केही खुसी छाएको होला।
हजुर हजुर हजुर।
अब आफूलाई चाहिँ के कुरामा अलिकति अझै छोराछोरीको लागि केही गर्न सकेको छैन भन्ने केही लाग्छ त्यस्तो?
मैले मेरो सोचाइमा त अब खै सोच त पुग्दैन, तर भए पनि अब आनन्द जीवनमा छोरीले खुसी पुर्याएका छन्। अब राम्रै हो, यतिमा मलाई खुसी देख्नु पर्यो, यस्तै देख्नु पर्यो, यस्तैमा हामीलाई चाहिँ राम्रो जिन्दगी बिताओस्, यति छ।
त्यही। आमा अब तपाईँसँग पनि थोरै जोडिन्छु। हुन त तपाईँको अन्तर्वार्ताहरू अन्य मिडियाहरूले पनि धेरै पटक लिएको होला, तर यो संयोगवश मैले चाहिँ पहिलो पटक कुराकानी गर्दैछु। आज आफ्नो परिवार लगभग लगभग हुमा बाहेक सबैजना साथमै हुनुहुन्छ, हुमालाई पनि तपाईँले मिस गरिराख्नु भयो होला। यी छोरीहरूको मुहारमा खुसी छर्न तपाईँ विदेश पनि जानुभयो होइन, स्वदेशमा बसेर पनि अझै सुखको अनुभूतिहरू दिइराख्नु भएको छ अहिले। छोरीको यो प्रगतिलाई कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो गरी हेर्छु म, अनि धेरै राम्रो गरी। अनि मैले जो पहिला मेरो छोरीहरू सुर्ते हुन्, राम्रो हुन् भनेर मैले त्यो प्रतीक्षा गरेको थिएँ, त्योभन्दा धेरै फेरि हाम्रो प्रतीक्षा हाम्रो धेरै उस हाम्रो लागि भलो सोचेको छ छोरीले।
जस्तो छोरीले लाखौँ दर्शकको माया जितेकी छन् होइन, धेरै ठाउँमा स्टेज कार्यक्रमहरू भ्याएकी छन्, धेरै ठुला ठुला कार्यक्रमहरू चलाउँछिन्, टेलिभिजनमा पनि अन्य कुराहरूमा पनि उनी अगाडि हुँदै गर्दाखेरि मेरो छोरीले यति धेरै नाम कमाउँछिन्, यति धेरै दाम कमाउँछिन् भन्ने चाहिँ लाग्थ्यो कि लाग्दैन थियो?
पहिला त सोच्दैन थिएँ, अझ यसलाई मैले रिसिन्थेँ, अहिले अल्छी गर्छेस्, कस्तो घर पाउने होस्, के गर्ने होस् अनि भन्थेँ। अनि यही छोरीले झन् सबैलाई हेर्ने भई धेरै खुसी लाग्छ।
भनेको लगभग लगभग परिवार नै उनीहरूले सम्हालिरहेछन् पछिल्लो समय।
हजुर, सबै हाम्रो परिवार यसकै भरमा छौँ भने धेरै खुसी लाग्छ।
ओके, यति बेला साइली बहिनी हुनुहुन्छ, टिका सानुको पनि सम्भवतः मेरो पनि बहिनी नै पर्नुहुन्छ होला। कस्तो भइरहेछ? तपाईँ त अलिकति अस्वस्थ पनि हुनुहुन्थ्यो परिवारमा, उपचार भइराखेको छ कि छैन?
उपचार त भइराखेकै छ, अझै पनि पुरै त ठिक भएको छैन, हुँदैछ।
भनेको अहिले घरमै बसेर उपचार गरिरहनु भएको छ कि उता माइत गएर आइराख्नुहुन्छ?
हजुर, उतैबाट औषधि चाहिँ खाइरहेको छु, ल्याइरहेको छु। तर यो लकडाउन भएदेखि अलिकति औषधिहरू हस्पिटल जान आउन अलिकति गाह्रो भएर बच्चासँग अनि औषधिहरू चाहिँ भइरहेछ।
ओके, कति खुसी लाग्छ आफूलाई चाहिँ आफ्नो दिदीको कारण पनि उपचारलाई सहज भयो, जसले गर्दाखेरि अहिले लाखौँ नेपालीले सहयोग गर्यो, जसले गर्दाखेरि लाखौँ नेपालीको साथ पायो भनेर चाहिँ कति खुसी लाग्छ?
एकदमै खुसी लाग्छ। अब पहिलेको दिनहरू सम्झिँदाखेरि अहिले यस्तो होम्ला भन्ने जस्तो पनि लाग्थेन होइन, पहिलेको दिनहरू सम्झिँदाखेरि। अनि अहिले त धेरै खुसी लाग्छ मलाई। अब दिदी मार्फत, अब दिदी त्यो ठाउँमा भएर त म त्यहाँ जान पाएँ होइन, अनि दिदीले गर्दाखेरि त्यहाँ जान पाएँ। अनि त्यसपछि उहाँ पनि मलाई इन्द्रेणीले पनि सहयोग जुटाइदिनु भयो। अनि म उहाँहरूलाई नि एकदमै आत्मसम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। अनि उहाँहरूले गर्दाखेरि अब देश विदेशमा रहेर सहयोग गरिदिनु भयो सबैले। उहाँहरूको कारणले गर्दाखेरि आज म हाँस्ने बोल्ने अब स्वस्थ हुन पाएँ, त्यही ठुलो कुरा हो होइन, त्यति हो।
अब त निको भएर हिँड्न सकिन्छ भन्नुभएको छ डाक्टरले।
हजुर।
अब यता जेठी दिदी हुनुहुन्छ, परिवारको अलिकति जिम्मेवारी सबै कुरा तपाईँकै टाउकोमा थियो होइन? अब अहिले चाहिँ बहिनीले गरेको प्रगतिले, बहिनीको सफलताले भनौँ न यति धेरै नेपालीहरूको मनमा बस्नु भएको छ, सबै कलाकारहरूले उहाँलाई चिन्नुहुन्छ, यो कुराले चाहिँ कतिको उत्साहित बनाउँछ?
धेरै उत्साहित बनाउँछ। अब टिका सानुको दिदी भनेर चिनिन पाइएको छ धेरै ठाउँमा।
अब हामी चार बहिनी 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 भए पनि अब अहिले चाहिँ दरिलो साथ भएको जस्तो लाग्छ। एउटा बहिनी त्यो ठाउँमा पुगेर हाम्रो पनि एउटा दरिलो खम्बा छ है, बहिनी त्यो ठाउँमा छ भन्दाखेरि धेरै खुसी लाग्छ। र एकदमै मानसिंह भाइसँग अब काठमाडौँमा पनि बहिनी एक्लै छैन, हाम्रो भाइ दाइ भाइहरू थुप्रै जोडिनु भएको छ मेरो बहिनीलाई बहिनी मान्ने भनेर, त्यो पनि खुसी लाग्छ। अब सबैले यस्तै साथ सपोर्ट दिनुहोला, सबभन्दा दर्शकहरूको माया हो, सबैले साथ सपोर्ट एकदमै दिनुहोला मेरो बहिनीलाई भन्न चाहन्छु। अब पहिले हामीले कलाकारहरू कहाँ देख्न पाइएला भनेर पछाडिबाट हेर्नु पर्थ्यो होइन, अब बहिनी आएपछि हजुर अहिले आफ्नै बहिनीलाई हेर्नुपर्छ, पछाडिबाट हेर्नु पऱ्यो भने एकछिनपछि त हामीसँग भेट हुन्छ भन्ने त हुन्छ नि त।
अहिले आफ्नै बहिनीलाई हेर्नुपर्छ पछाडि बसेर।
त्यसरी कलाकारको नजिक हुन पाइएको थिएन। आज अब बहिनीले गर्दा नै तपाईँहरू सम्पूर्ण कलाकारहरूसँग पनि भेटघाट भयो, यसको लागि धेरै धेरै खुसी छौँ।
ओहो।
र आगामी दिनहरूमा पनि सबैको साथ सपोर्टहरू एकदमै यस्तै तरिकाले दिइरहनु होला भन्न चाहन्छु सम्पूर्णलाई।
तपाईँको घरमा पुगेर पनि आइयो होइन, तपाईँ पनि एकदम सम्पन्न परिवारसँग त हुनुहुन्न, तैपनि तपाईँले जे छ त्यसैलाई खुसी मानेर बस्नु भएको छ। कर्मभन्दा ठुलो कुरा केही होइन भनेर विश्वास कर्मलाई गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
त्यही हो, मलाई पनि अब यस्तै दुःख कष्टले गर्दा अब सानैमा बिहे गरिदिनु भयो आमाले, इज्जत नै ठुलो हो भन्ने हिसाबले आजसम्म अब सबै कुराहरू सन्तोष मान्नुपर्छ सबभन्दा, सबै पुगेको त कसलाई छ र होइन, पैसा मात्रै ठुलो कुरा पनि होइन, आफू सन्तोष रहेपछि जहाँ पनि खुसी हुन सकिन्छ भनेर म अब त्यसैलाई आत्मसात गरेर अघि बढिरहेको छु।
ओ ओके आमा, अब फेरि म त्यो विगतका कुराहरूतर्फ लाग्छु जुन सबै तपाईँ परदेशमा हुनुहुन्थ्यो होइन। केही दिन अगाडि टिकाजीले गाउनुभएको दोहोरीले तपाईँको लगभग लगभग कथा बाहिरिएका थियो। टिकाजीले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो, आमाले चाहिँ त्यस्तो चाहिँ नगाइदिन छोरी, मलाई झन् पीडा हुन्छ, म धेरै पटक रोएँ भनेर चाहिँ तपाईँले छोरीलाई कल गर्नुभएको थियो अरे होइन। त्यो दिन सम्झिँदा कस्तो लाग्छ आमा, त्यो परदेशी भूमिमा तपाईँ यता छोरीहरू बिचल्ली अवस्थामा?
यो पहिलाको दुःखहरू सबै बिर्सिसकेको थिएँ, यो कथा माइलीले एकदम उल्झायो। अनि धेरै दुःख लाग्यो। अनि मेरो छोरी त्यस्तै 20 रुपियाँ समाएर रोइरहन्थ्यो होला। अनि मेरो छोरीहरूलाई मैले सँगै बस्दा मैले लुगा यता छाम्थेँ लुगा ओह्राइदिन्थेँ, उता छाम्थेँ लुगा ओह्राइदिन्थेँ। म गएपछि त लुगा त्यस्तै फाल्यो होलान्, त्यस्तै सुत्यो होलान् हावामा भनेर धेरै दुःख लाग्यो। र अनि खुसी पनि लाग्यो फेरि। अनि पहिला भएका कुराहरू अनि देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीका कथाहरू अनि समेटेर यो गीतले धेरैको मन छोएको छ। अनि धेरै
तपाईँलाई चाहिँ त्यो दिनहरू सम्झिँदा कस्तो लाग्छ आफैलाई? वास्तवमा तपाईँ विदेशै हुनुहुन्थ्यो नि त आमा,
हजुर त्यतिखेर धेरै दुःख लाग्थ्यो, मेरो छोरीहरू कता हुनान्, कता डुल्या हुनान्, कता हिँड्या हुनान्। अनि कसैले घर भत्काउने केही काम गर्यो भने मेरो श्रीमान यस्तै काममा हुनुहोला भनेर धेरै दुःख पीडा लाग्थ्यो।
भनेको पहिला घरमा काम गर्नुहुन्थ्यो उहाँ चाहिँ?
अनि हजुर उहाँले यस्तै माटो फल्ने ढुङ्गा बोक्ने काम गर्नुहुन्थ्यो। अनि त्यस्तो मान्छे देख्यो भने मलाई धेरै यहाँको याद आउँथ्यो। अनि कति त्यस्तै दुःख गर्नुभयो होला भन्ने जस्तो लाग्थ्यो। अनि यिन छोरीहरू पनि कता कता हिँड्या हुनान्। अनि सुत्ने बेला पनि मेरो छोरीहरूले लुगा फाल्या हुनान्, कसले ओह्राइदियो होला र भनेर धेरै पीडा लाग्थ्यो। हजुर अब फेरि त्यो एकदम त्यो दिनहरू गएर खुसीको दिन आएको छ।
खुसीको दिन आज।
हजुर
तपाईँ त्यो दिन फर्केर कहिलेकाहीँ हेर्नुहुन्छ आमा? जस्तो तपाईँ अर्काको देशमा कोही नचिनेको मान्छेहरूको बिचमा त्यो भिडमा बसेको क्षणहरू फर्केर हेर्नुहुन्छ कहिलेकाहीँ?
हेर्छु नि। अनि बोली भाषा नबुझ्दा समातेर त्यहाँ लग्या, अनि यो चिजलाई यो भन्छन् भनेर लग्या, तिनीहरू याद आउँछ। अब फेरि भाषा सबै सिकियो, काम लगाउने ठाउँ भएन, अब फेरि त्यो फाँसै भयो।
भनेको तपाईँ फेरि एकचोटि विदेश जाउँ जस्तो चाहिँ भयो कि भएन बिचमा?
कति लाग्छ, लाग्छ, अझै पनि लाग्छ।
अझै पनि विदेश जाउँ जाउँ लाग्छ?
हजुर लाग्छ।
छोरीले कमाएर दिइरहेछ त।
न दिइरहेछ, तर पनि मान्छेलाई यस्तो लाग्ने रहेछ कि उहिले त मेरो छोरीले खाएला, अहिले त मैले केही राख्थेँ होला, मेरो छोरीहरूको लागि केही गर्थेँ होला जस्तो लाग्छ।
ओके आमा, अर्को कुरा जोड्छु ल। हाम्रो नेपाली समाज चाहिँ पुरुष प्रधान समाज पनि हो, तपाईँले त्यो कुरालाई स्वीकार्नुहुन्छ पनि होला। हुन त महिलाको अधिकारको विषयमा धेरै कुरा गर्छन्, तर पुरुष प्रधान समाजभित्र पुरुषका कुराहरू अलि बढी नै जोड हुन्छ। तपाईँको परिवारमा तपाईँका त सबै छोराहरू हुनुहुन्न भनौँ न, सबै छोरीहरू छन्, तर छोराको अभिभारा छोरीहरूले पनि पुरा गरे होलान्। तैपनि त्यो छोरा नहुँदाको समाजले हेर्ने दृष्टिकोण कस्तो थियो?
अझै पनि दिदीबहिनीहरूले पनि निस्यालो मुख लाउनुहुन्छ कि कति हुनुहुन्छ, कति छन् छोराछोरी भनेर न अब धेरै वर्षका भेट हुने दिदीबहिनीले कति छन् छोराछोरी भनेपछि छोरा छैनन्, चार बहिनी छोरी छन् भन्यो भने ए हो र भनेर निस्यालो मुख लाग्छन् कि, तर म फेरि एकदमै खुसी छु, एकदमै खुसी छु म। मेरा छोरीहरूदेखि म धेरै खुसी छु।
तपाईँको लागि त अहिले त छोरा भनेकै छोरी भएका छन्।
मेरा छोरी अहिले कमाएछन्, राम्रो कमाएछन् होइन, नकमाएकै भए नि म धेरै खुसी थिएँ। मेरो छोरीहरूमा म सन्तोष थिएँ।
बुवा तपाईँ पनि त्यो एउटा सङ्कोचभित्र पर्नुभयो होला होइन, छोरी नै छोरी घरमा छोरा पाइनस् भन्ने तरिकाले अनि यहाँ बरु अरू बिहे गर भन्ने तरिकाले चाहिँ कतिले उचाल्थ्यो तपाईँलाई?
त्यो होइन राजा, कस्तो भने चाहिँ आफ्नो आफ्नो समस्याको हुन्छ होइन। अब जस्तै पहिला दुःख भयो, दुःखमा अब भने बेलामा खाना पनि पाइएन, खाना पकाएर खान दिने मान्छे पनि भएनन्। अनि अब छोरीहरू पढ्ने भए, सानै भए, अनि अब यिनले पनि अब केही गर्न नजाने त्यतिखेर पकाउनु पर्छ यताउता। अनि त्यही भएर अब आमा पनि त्यस्तो बिमारी हेर्नुहोस् है, आमा पनि बिमारी, आमालाई सम्हार गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो।
गाह्रो
अब छोरी पढाइ बिगार्नु भएन। त्यही भएर म यो अब नजा भन्दा नमानेको कारणले मैले चाहिँ त्यो गरेँ। अब अहिले आएर ठिकै छ त, अब जति गरे पनि आफ्नो कर्मलाई चिन्न पऱ्यो। अब नि कर्म यस्तै रहेछ भनेर भने छप्को लाएर बस्ने जस्तो यस्तो भयो। अब के भएन भएन भएन,
भनेको अरूको कुरा सुन्नु भएन तपाईँले, छोरी नै छोरा हो भन्ने सोचले तपाईँ बस्नुभयो।
हजुर त्यही हो।
ओके टिकाजी, अब बुवाले के भने चाहिँ मैले बुझिनँ, तर जे भए पनि परिवार नै सबै हो भन्न खोज्नु भएको हो जस्तो लाग्छ मलाई।
एकदमै। अब पहिला पहिला जे जस्तो भए पनि त्यस्ता दुःख त काटियो होइन। हामीले अब आमा विदेश गएपछि हामी एकदमै सानो थियौँ, तिन बहिनी उत्रै उत्रै थियौँ। दिदीको बिहे भइसकेको थियो। मलाई अघि दिदीले बोलिरहँदाखेरि पनि कस्तो रुन मन लाग्यो क्या। दिदीले 9मा पढ्ने बेलामा 14 वर्षको हुने बेलामा बिहे गरिदिनु भयो आमाले होइन। अनि बिहे पनि कस्तो तरिकाले गरिदिनु भयो भने उसको घरकोले हामीलाई केही हेर्छन् कि भन्ने तरिकाले गरिदिनु भयो। तर कस्तो भइदियो भने आज देखिहाल्नुभयो अवस्था दिदीको पनि होइन। जसोतसो आमाले दुःख गरेर विदेशमा दुःख सुख गरेर पढाउनु भएको थियो र अहिले सामान्यतया शिक्षिकाको जागिर खाछ दिदीले चाहिँ। अनि थोरै भए पनि तलब आउँछ र त्यसैले घर खर्च चलाएर जीविका चलाइरहेको छ होइन। अनि त्यसरी जीविका चलाइरहेछ। दिदीलाई पनि त्यस्तै दुःख छ होइन। अब नानीहरू ठुला ठुला भइसके, अनि पढाइ लेखाइमा पनि त्यस्तै अब सामान्य स्कुलमा पढ्छन्, सबैका छोराछोरीहरू बोर्डिङमा पढ्छन् होइन। हाम्रो दिदीले अब घर खर्चै चलाउन अब त्यस्तै त्यस्तै समस्या छ। अब भेनाको काम हाम्रो बुवा जस्तै हुनुहुन्छ भेना पनि, काम धेरै गर्ने तर पैसा कम आउने काम के। अब सामान्य मिस्त्री काम सिक्या भए बसी बसी गाह्रो लाउन हुन्थ्यो, महिना अरे के अरे दिनकै 1000 रुपियाँ कमाइ हुन्थ्यो होला। काम नसिकेर काम नजानेर चाहिँ माटो र ढुङ्गासँग दिनभरि खेले खेले पनि बेलुका चाहिँ 500-600 रुपियाँ बढीमा पैसा कमाएर अब कसरी घर चल्छ र होइन। अब आफ्नो खेत जग्गा जमिन केही पनि छैन। अनि दिदीलाई चाहिँ अब यो सबै आमाले सानोमा गरिबीकै कारणले गर्दाखेरि बिहे गरिदिएर अब जसोतसो दिदीले जिन्दगी बिताइराखेको छ। बहिनीलाई पनि अब स्वास्थ्यमा उपचार हुँदैछ, भइराखेको छ। अनि इन्द्रेणी मार्फत र म व्यक्तिगत तर्फबाट जतिले म मार्फत बहिनीलाई उपचारमा खर्च सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा हाम्रो परिवारमा बल्ल बल्ल फर्केको खुसी होइन, सदैव अब चाहिँ दिन दशा नलागोस्, कतै पनि कसैलाई पनि अप्ठ्यारो नपरोस् भन्ने छ। अहिले चाहिँ अब सबै अभिभारा मैले नै सम्हालिरहेको छु र सम्हाल्छु पनि
यो दुःखमा पनि एउटा के भयो नि खुसी अनुभूति दिने कोसिस चाहिँ गर्नुभएको छ।
एकदमै।
तपाईँले बनाएको घर हो कि या मम्मीले चाहिँ विदेशबाट कमाएर बनाएको घर हो यो?
यो त आमा विदेश गएर बनाएको हो। अलिअलि
बाउले घर दुःख गर्नुभयो, मैले पैसा
फाटाफुट्टा ऋण मैले पनि कमाएर तिरेँ होला, तर स्पेसल्ली यो घर र अलिकति तलको जग्गा चाहिँ बन्दगी थियो आमाले र बुवाले। बुवाले घरमा यतै सबैका घरहरू बनाउँदाखेरि माटो फल्ने, ढुङ्गा बोक्ने, ढुङ्गा फुटाल्ने काम गर्नुहुन्थ्यो। आमाले विदेशमा कमाउनुहुन्थ्यो, हामी पढ्थ्यौँ सानोमा, त्यसै गरेर जोडेको हो। अनि आमाले र बुवाले नै कमाएर बनाउनु भयो। अलिअलि पछि मैले नि अलिअलि कतै कतै गरेँ होला।
भनेको यहाँ जति जग्गा जमिन छ पछि तपाईँहरू नै केही कमाउन सक्ने भएपछि मात्रै जोडिएको जग्गा जमिन हो यो।
आमाले स्पेसल्ली आमा र बुवाले चाहिँ पछि हामीले थाहा पाउने भएदेखि हाम्रो घर भएको त हामीले कति हो कति पछि हो, नत्र भने पहिला त हामी अरू अरूको गाउँ, यही गाउँमा तर जसको घरमा मान्छे छैनन् त्यसैको घरमा बस्ने, फेरि त्यो घरका मान्छे आयो भने फेरि अर्को घर खाली घर खोजेर बस्ने, त्यसरी बसेको परिवार हो। एकदमै दुःख, एकदमै जीर्ण बाट हामी बल्ल बल्ल यो स्थानसम्म आइपुगेका छौँ होइन। आमाको अथाह मेहनत, हाम्रो आमाले एक कक्षा पनि पढ्नु भएको छैन होइन, तर विदेशमा गएर कसरी बोल्नुभयो होला, कसरी चिन्नुभयो होला त्यहाँका मान्छेहरूलाई, कसरी फर्केर आउनुभयो, हामीलाई एकदमै गर्व लाग्छ हाम्रो आमाप्रति। छोरीहरूको लागि, सन्तानहरूको लागि चाहिँ यति ठुलो त्याग गर्ने हाम्रो आमालाई चाहिँ जहिले पनि धेरै धेरै सम्मान छ।
अब आमा, छोरीले भने अनुसार नै तपाईँ नपढे पनि मान्छे पढेर पनि धेरै कुराहरू जान्छन् भन्ने एउटा उदाहरण तपाईँ हुनुहुन्छ एउटा चेलीको रूपमा। कहिलेकाहीँ यो परिवारप्रतिको त्यो योगदान र दुःख देख्दाखेरि आफूलाई चाहिँ एकदम मनमा पीडा हुन्न आमा?
नै अब त एकदमै म सन्तोष छु, किनभनेपछि अनि छोरीले धेरै खुसी दिएछ। अनि पहिलाको दुःख त त्यही कथा माइली देखेर रोइयो, अनि अरू त धेरै खुसी लाग्छ, धेरै सन्तोक लाग्छ। अनि दुःख त धेरै गरियो, सुनपति नाखा पनि गएर जग्गा जिमी बिराएर बस्यो, अनि धेरै दुःख पाइयो त्यहाँ पनि। अनि यहाँ आइयो, यहाँ पनि यस्तै दुःख पाइयो। अनि त्यसदेखि अब विदेशतिर गएपछि विदेशमा पनि अब दुःख सुख गरियो, अनि रुँदै बस्दै अनि नेपाल सम्झिँदै गरिकन अनि कमाइ काज गरेर अनि जग्गाहरू त अनि ससुराको भए पनि बन्धकी गएको थियो, नाखा जाने बेला बन्धकी गएको थियो। अनि मैले कामसाम गरेर ढुङ्गो माटो गरेर त्यो जग्गा बन्धकी चाहिँ मैले नै निखन्या, मेरै हातबाट दिएँ त्यो पैसा मैले। अनि त्यहाँदेखि फेरि अब कान्छाको बटा पनि म विदेश गएपछि यो ऐलानी यहाँदेखि उता हाम्रो थियो भने यता कान्छाको थियो, अनि त्यो पनि किन्यौँ।
भनेपछि अहिले खेतीपातीबाटै खाना पुग्ने चाहिँ हुन्छ आमा।
हजुर, जे होस् अलिकति पुग्दैन।
नै पुग्न त सबै टोटल्ली वर्षैभरि त पुग्दैन, तैपनि अलिकति जे होस् छैन भन्ने ठाउँमा खुट्टो टेक्ने, खुट्टो अडाउने ठाउँ चाहिँ भयो के। पहिला चाहिँ केही पनि थिएन नि त, थुक्न पनि अर्काकै आँगनमा, के अरे भात खान पनि अर्काकै आँगनमा बस्न परेको थियो। अहिले चाहिँ अब आफ्नो घर भयो, आफ्नो आँगन भयो, आफ्ना वस्तुभाउहरू भए, त्यति भए त के अलिकति भए पनि खुसी त भयो नि त होइन।
अब कहिलेकाहीँ छोरीले काठमाडौँ लगेर हामीलाई पनि साथमै राख्दै हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? किनकि हुमा पनि उतै छ, लगभग लगभग अब दुईवटा छोरीको विवाह भयो, बाँकी यी दुईवटा सँगै बसेर चाहिँ केही गर्न पाए हुन्थ्यो काठमाडौँमा भन्ने लाग्छ।
उसको नलग्ने इच्छा होइन, आउनुहोस् बुवा आमा भन्छ, तर हाम्रो यहाँ सासु अपाङ्ग भाले मात्रै हामी यहाँ बसेका छौँ। अनि उसले हामीलाई नलग्ने होइन, आउनुहोस् यतै बसौँ भन्ने ऊ तयार छ। हजुरआमालाई पनि लगेर जाऊँ भन्छ अझ। अनि किनभने उहाँ अब साउरो ठाउँमा हाम्रो यहाँ जस्तो फर्चार छैन नि त काठमाडौँको ठाउँमा, त्यही भएर हामी अपाङ्ग सासूलाई लगेर जान सकेका छैनौँ। उहाँको जिउपछि अनि हामी जान्छौँ।
भनेको हजुरआमा चाहिँ के हुनुभएको छ
अपाङ्ग हुनुभएको छ, अनि खुट्टाहरू दुख्छन् भन्नुहुन्छ, घर्सिनुहुन्छ, अनि दिसा पिसाब चाहिँ थालमा अनि कहिले कप्रेमा हुन्छ, अनि धुन पर्छ, फाल्न पर्छ। अब यहाँ त वन छ र वनबाई लगेर फाल्छौँ, अनि स्याउलाहरू हालिदिएपछि उहाँ काठमाडौँ त कहाँ लगेर फाल्नु। अनि त्यही भएर पनि हामी जान सकेका छैनौँ। नत्र उसको इच्छा अघि न बुवाले भन्नुभयो नि, अनि खै हामीलाई लग्दैन, डिङ टेक्ने बेलासम्म लग्ले भन्नुभयो। तर उहाँले अनि अब के सोध्नु भयो, अनि नर्ते भने खास गरी सासूकै कारणले हामी गएको छैनौँ, उसले त हामीलाई नलग्ने कुरै छैन।
बुवा? अब अहिले सबै कुराहरूको व्यवस्थापन भइसक्यो होइन, छोरीले पनि यति राम्रो गरेको छ, सबै छोरीहरूको अब बिस्तारै बिस्तारै घरबार होला भनौँ न, उहाँहरू आफ्नो तरिकाले जिउने बाटोहरू बन्ला। छोरीहरूले दोहोरी गाउँदाखेरि चाहिँ आफूलाई कस्तो लाग्छ? उनको दोहोरीहरू हेर्ने गर्नुहुन्छ
हेर्छु, खुसी लाग्छ, राम्रो छ हेर्नु त। अब किनभनेपछि यसमा अब यिनीहरूले यिनको दोहोरी हेर्दाखेरि राम्रो लाग्छ मलाई, खुसी लाग्छ।
तपाईँले चाहिँ? जस्तो कतिपयले त्यहाँ दोहोरीमा यसको छोरी योसँग के अरे भन्ने तरिकाले भन्ला नि बाटोतिर होइन, तिम्रो छोरीको त बिहे भइसकेछ योसँग भन्ने टाइपले चाहिँ दोहोरी भइरहेको हुन्छ नि, त्यो चाहिँ तपाईँहरूलाई आउँछ कि आउँदैन कुराहरू?
आउँछ
तपाईँले चाहिँ के भन्नुहुन्छ?
के भन्ने अब खुसी
यो गीतमा मात्रै हो भन्नुहुन्छ?
तपाईँलाई नि त्यस्तो तरिकाले फोनहरू आउला नि होइन? अस्ति नै अलि अगाडि रबिनसँगको बिहे भएको भिडियो एकदम भाइरल भयो होइन, त्यो दोहोरीबाट, त्यस्तो तरिका फोन आउँछ कि आउँदैन?
धेरैले सोधे, यहाँ पनि एक दिन त मसित झोक्किन आउनुभयो अनि छोरीको बिहा भयो भन्छन्, के हो मलाई थाहा छैन। सबले मलाई छोरीको तपाईँ छोरीको त बिहा भयो भन्छन् भन्न आउनुभएको थियो। होइन त्यो सुटिङ मात्रै हो कि अनि भनेर भन्ने होइन।
त्यस्ता कुराहरू पनि आउँछन् बेला बेलामा।
हजुर हजुर, मसित तात्तिन आउनुभएको थियो कि ग्वालाबाट कसले सोधेछ अनि छोरीको त बिहा भयो भन्छन् नि, अनि दुनियाँले सबले मलाई सोध्छन् अनि के हो मलाई थाहा छैन भनेर भन्नुहुन्थ्यो। अनि होइन त्यो सुटिङमा हजुर बुवालाई सोधेछन् अनि यहाँ त मसित पो तात्तिन आउनु भएको थियो कि सबले छोरीको बिहा भन्छन् के हो मलाई त थाहा छैन नि भन्नुहुन्थ्यो।
बुवाले सोधेको आएको? बुवा
अनि होइन त्यो सुटिङ हो कि रबिन लामिछानेसितको अथवा अरूसितको त्यो सुटिङ मात्रै हो, सुनिताको पनि त सुटिङ भयो के भने। अनि त्यहाँ चाल गर्नु भएन।
अनि अब तपाईँले पनि एउटा अभिभावकत्व ग्रहण गर्नुभयो, टिकालाई बोक्नुभयो होला कति समय, कति समय हुमालाई, कति समय अब साइलीलाई बोक्नुभयो होला होइन? त्यो क्षणहरू कतिको याद आउँछ दिदी?
कति धेरै याद आउँछ अब त्यो बालापन, जति दुःख भए पनि बहिनीहरूसँगै हुँदाखेरिको खुसी। अहिले अब बहिनी काठमाडौँ टाढा बसे, त्यही बहिनी बस्ने पनि ठाउँसम्म जाने पनि मलाई माहौल मिल्दैन पारिवारिक माहौलले गर्दाखेरि। अब कहिले जाम्ला भन्ने पनि लाग्छ कुनै बेला। याद आउँछ सानो हुँदाखेरि अब सँगै बसेको हाँसेको, त्यसरी लड्ने भिड्ने चाहिँ कहिले गरेनौँ हामी, तर त्यसरी सँगै बसेको दिनहरू चाहिँ धेरै झलझली याद आउँछ। अब यो त मौका संजोगले मात्रै मिल्दो रहेछ, पछि ठुलो भएपछि त आफ्नो आफ्नो ठाउँमा एकदम आफ्नो जिम्मेवारीमा बस्नु पर्दो रहेछ। सधैँ भेट्न मन लागे पनि कुनै संजोगले गर्दा मात्रै भेट हुँदो रहेछ भाइ। त्यही भएर अब यस्तो मौका चाहिँ अब मिलिरहोस् सकभर, तपाईँहरूले जुराइदिनु होला भन्न पनि चाहन्छु।
त्यो त भइगयो। जस्तो तपाईँले पनि आमा विदेश गइसकेपछि बेला बेलामा बहिनी हेर्न यहाँ आउनु पर्थ्यो होला, यहाँबाट लगभग लगभग 4-5 घन्टाकै बाटो हिँडेर अझै पुग्दैन होला, 4-5 घन्टामा पनि तपाईँ बिहे गरेर गएको घर पुग्छ?
अब दिनभरि हिँडेर पनि गएको छु म घर। अब त्यस्तै हुँदाखेरि बहिनीहरू चाडबाडमा आउन नपाउँदाखेरि कहिले घरकोले नगए हुन्छ भन्ने बेलामा चाहिँ अब घरै रोएर पनि बसेको छु कुनै दिन बहिनीहरूलाई सम्झेर। अब कस्तो गरिरह होलान् मेरो बहिनीहरू, म त्यहाँ भइदिएको भए यस्तो पकाउने थिएँ खाने थिएँ समयमा, के गरिरह होलान् भन्ने लाग्थ्यो। आफू घरमा भएर मिठो मसिनो परिवारले जुटाएको खाए पनि मेरो बहिनीहरूले के गरेको होला भनेर त्यो खाएको पनि नखाए जस्तै लाग्थ्यो भाइ मलाई त्यो बेलामा। अब पछि अब त्यो बेला आमा पनि टाढा हुनुभयो, म पनि अब बिहे गरिदिएपछि आफ्नो जिम्मेवारीमा बसेँ। अब पटक पटक कहिले जाम भन्ने चाहिँ लाग्थ्यो, आउने छुट्टी पाउँदा बित्तिकै दौडेर आएर बहिनीहरूलाई भेट्ने, के कस्तो छ बुझ्ने, अब थोरै धेरै जे छ सहयोग गर्ने चाहिँ गरिराखेको मैले पनि।
अहिले स्कुलमा पढाउनुहुन्छ दिदी, तपाईँको कुराले त एकदम चसक्क पनि भयो होइन? कति कक्षासम्मको विद्यार्थीलाई पढाउनुहुन्छ?
अहिले 5 कक्षासम्मका विद्यार्थीहरूलाई पढाउँछु। हजुर,
कस्तो हुन्छ तलब चाहिँ पुग्दो हुन्छ तपाईँलाई?
अब पुगेकै छ, पुऱ्याउनु पर्यो अब पुग्न त मान्छेलाई कहिले पनि पुग्दैन होइन।
पुग्दैन हो।
अब जति सक्दो तान्न तुन्न पार्यो, फेरि ल्यायो, अब ऋण साउ तिर्यो, फेरि अब आउँछ भन्दै अब त्यसरी काम चल्छ, के गर्ने, चलाउनै पर्यो। अलिअलि आउँछ, जे भए पनि आमाले समयमै हामीलाई पढाउनु भएको थियो, अब दुःख गरेर पनि पढाउनु भयो र अहिले यत्तिको पनि भयो। अब त्यो पनि नभइदिएको भए त हरिबिजोग नै हुन्थ्यो। अनि सबभन्दा आरिलो खम्बा चाहिँ अब टिका जस्तो ढाड दुख्दाखेरि हामी अडेस लाग्दाखेरि आनन्द आउँछ, त्यस्तै यो टिका भनेको मेन बिचको खम्बा नै भएको छ। अब सबैको दुःख सुख बिसाउने अब चौतारी भएको छ।
चौतारी कहिलेकाहीँ सबै व्यक्तिले होइन लगभग लगभग तपाईँलाई पढ्दादेखि आमादेखि मामासम्म अब भनौँ न जो कोही समस्या परे पनि टिकालाई सम्झिनु पर्ने परिस्थिति बन्छ नि, कति दुःख दिने यसलाई पनि भन्ने खालको चाहिँ मनमा पर्छ कि पर्दैन आमा?
हजुर कसलाई? छोरीलाई?
जस्तो सबैले उसैले दुःख दिनु परेको छ नि त होइन
त्यो त पर्छ नि अब।
हजुर हजुर, पिर लाग्छ नि, धेरै पिर लाग्छ। त्यही त मैले यहीँबाट मेरो छोरीले अनि कमाभरि हामीले बसेर बदाम खासरी खाछौँ, अनि हामीले पनि केही गर्न पाए हुन्थ्यो। घर पनि अब लालाबाला बाख्रा पालेर पनि अस्ति नै मऱ्यो, पारा पालेर पनि अस्ति नै 18,000 ल्याए 5,000मा गयो मरेर। अनि त्यस्तो भइरहेछ। अनि त्यही भएर केही हामीले पनि केही अलिकति आरोधार गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
जस्तो लाग्छ।
हजुर
ओके टिकाजी, अब सबै कुराहरू आमाले दिदीले भन्दै गर्दाखेरि एक खालको जिम्मेवारी लगभग तपाईँले वहन गर्नु परेको छ, तपाईँलाई चाहिँ के फिल हुन्छ सबैलाई गर्दाखेरि? खास मलाई चाहिँ उहाँहरूले गरेको हो भन्ने फिल हुन्छ कि के हुन्छ?
यस्तो छ, अब बुवा आमा बुवा आमा भइहाल्नुभयो, बुवा आमाको लागि नगर्ने कुरै भएन।
अनि दिदीबहिनीहरूको लागि पनि अब सँगै खेलेको हुर्केको मनले नै मान्दैन कि मैले कतिचोटि चाहिँ अब त खर्च गर्दिनँ, पैसा जोगाउँछु भन्छु है, तर दिदीलाई यस्तो समस्या परेको भन्ने थाहा पाउन बित्तिकै यति मन पोल्छ, यति मन जल्छ। आफूसँग छ भने आफूसँग भएको, नभए पनि मानसिंह दाईसँग मागेर हुन्छ कि धनमायासँग सापट कारेर हुन्छ कि कसरी हुन्छ, यिनीहरूको समस्या टारिदिन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। कतिपटक त्यसरी पनि समस्या टारेको छु होइन। र अहिलेसम्म मैले जे कमाएँ, जति कमाएँ सबै मेरो परिवार, मेरो घर, मेरो दिदीबहिनी भनेर चाहिँ मैले सपोर्ट गर्दै आएको छु र गर्छु पनि, किनकि भोलि कसैलाई पनि थाहा छैन। पैसा कमाएका धेरै धनाढ्य मान्छेहरू पनि मरेर जाँदा खाली हातै जानुभएको छ। आज बाँचुन्जेल हामी सबैले बाँडेर चुडेर हामी खुसीका साथ बाँच्यौँ भने मरेपछि किन सम्पत्ति चाहिएको छ र जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ गर्छु अझै पनि सबैजनालाई।
अब यहाँ सबै परिवार भएको हुनाले थोरै उठेर अघिकै तौरबाट तपाईँले एउटा गीत चाहिँ सबैको अगाडि, किनभने पहिला पहिला गीत गाउन पाउनु भएन होला जस्तो बुवाले नै अघि नै भनिहाल्नुभयो, गीत गाउन दिइनँ त्यति बेला पढ्नुपर्छ भन्ने तरिकाले अहिले यो ठाउँमा पुगे छोरी आफैलाई गर्व लाग्छ, तपाईँले गाइदिनुहोस् न।
धन्यवाद छ। आज यो इन्टरभ्यू दिने बेला म त आज पुरै डाको छोडेर रुनी हुन्छ होला भनेको थिएँ है, किनकि आमासँग, बुवासँग, दिदीहरूसँग सब पहिलोचोटि म यसरी बसेर बोल्दैछु होइन। र पहिला पहिलाको कुराहरू याद गरेको थिएँ कि मैले चाहिँ, हामीलाई सुताएर हामी निदायो होला भन्ने बेला आमा कस्तो रुनुहुन्थ्यो के, कहिलेकाहीँ मैले सुन्थेँ तर पनि म पनि बोलाउँथेन कि फेरि आमालाई, किनकि अप्ठ्यारो लाग्थ्यो कि के भन्ने के भन्ने जस्तो लाग्थ्यो होइन। कहिलेकाहीँ कुनामा बसेर कति धेरै बेर रुनुहुन्थ्यो। मैले बुवा रोएको चाहिँ एक दुईचोटि देखाएको छु, तर आमा रोएको चाहिँ धेरैचोटि सुनेको छु, देखाएको छु। अनि अस्ति पनि त्यो विदेशको गीत गाउँदाखेरि आमाले फोन गरेर किन त्यस्तो गीत गायौ छोरी, म त भित्र गएर एक्लै बेसरी रोएँ, हिक्क हिक्क भयो भनेर भन्नुभएको थियो। अनि आज चाहिँ अब यो इन्टरभ्यू दिँदाखेरि पक्कै आमाले पुराना दिन सम्झेर रुनुहुन्छ होला भनेर कस्तो कस्तो भइरहेको थियो, तर आमा एकचोटि पनि रुने कुरै गर्नु भएन होइन। एकदम खुसी लाग्यो। हाम्रो आमालाई चाहिँ धेरै दुःख कष्ट मेहनत परिश्रमले कठोर बनाइसकेको छ कि आजभोलि चाहिँ जेमा पनि खुसी हुने, एकदमै हाँस्ने बोल्ने गर्नुहुन्छ होइन, एकदम खुसी लाग्यो। र बुवाले चाहिँ पहिला पहिला सुरु सुरुमा स्कुल पढ्ने बेलामा चाहिँ गीत गाई भनेर कस्तो गाली गर्नुहुन्थ्यो, तर आजभोलि चाहिँ मैले जितिसकेँ, बुवाले हारिसक्नुभयो होइन। मैले बुवाले जति कोसिस गर्दाखेरि पनि बुवाले त राम्रोसँग पढ, मिस बन होइन, स्वयंसेवक बन भन्नुहुन्थ्यो कि बुवाले खास गरी। सायद म
स्वयंसेवक चाहिँ बन्नुभयो तर धेरै दुखीहरूको स्वयंसेवक बन्न हिँड्नुभयो।
हजुर म समाजसेवी बनेँ। बुवाले चाहिँ यस्तो के गाउँतिर हेल्थ पोस्टमा काम गर्ने, स्वास्थ्य चौकीमा काम गर्ने, जे होस् डक्टरको हेल्पर जस्तै के हुन्छ नि, गाउँ गाउँमा के अरे पोलियो थोपो खुवाउने यस्तो यस्तो बन भन्नुहुन्थ्यो कि बुवाले मलाई। सायद म त्यस्तो बन्या भए नसक्ने चाहिँ होइन, म पढाइमा पनि ट्यालेन्ट थिएँ, मलाई इङ्ग्लिस चाहिँ आउँदैन पहिल्यैदेखि, अलिक कम आउँछ, तर आजकल त अलि जाने पनि छु फेरि है। आजकल त अलिकति अध्ययन गऱ्यो भने जानिन्छ पनि। पहिला चाहिँ म इङ्ग्लिसमा कमजोर थिएँ, तर अरू सबै विषयमा लगभग म उस्तै परे दिदीलाई पनि जित्थेँ होइन। अनि बुवाले चाहिँ खास गरी पढाइमा ध्यान देऊ भन्नुहुन्थ्यो, गीत चाहिँ नगाऊ भन्नुहुन्थ्यो। तर मैले चाहिँ म त गीतै गाउने हो, म गायिका बन्ने हो भन्ने सानैदेखि चाहना थियो। त्यो चाहना किन पनि भएको भन्दाखेरि आमालाई जमानामा गीत गाउँछ भन्ने थाहा पाएर काठमाडौँबाट मान्छेहरू लिन आउनु भएको थियो अरे क्या। अनि हामी सानो भएको हुनाले आमाले छोडेर जान सक्नु भएन, बच्चाहरूले दुःख पाउँछन् भनेर। अनि आमाले त्यत्रो त्याग हाम्रो लागि गर्नुभयो, आमाको सपना त पुरा गर्न पर्यो नि होइन। आखिरी बाल्यकालमा छोड्नै लेखा रहेछ आमालाई। कहिलेकाहीँ त्यस्तो लाग्छ बरु त्यही गीत गाउन गइदिया भए नि हुन्थ्यो विदेश जानुभन्दा जस्तो नि लाग्छ के। सायद पहिल्यै आमाले गीत गाउन गइदिया भए अझ हामीलाई चाहिँ यो यात्रामा हिँड्न अझ सजिलो हुन्थ्यो होला, फल्ना गायिकाको छोरी भन्ने हुन्थ्यो होला भन्ने लाग्छ। फेरि कहिलेकाहीँ ठिकै छ, मैले आफैले मेरो नाम बनाएँ नि त होइन, दुःख सुख गरेर कसैको नामबाट जोडिएर होइन, एक्लै आफैले उस गर्न पाएँ नि त, एकदमै खुसी लाग्छ। मेरो परिवार सबैलाई धेरै धेरै धन्यवाद दिँदै एउटा गीत चाहिँ गाउन चाहन्छु। दसैँ औला जोडौला हाम्रो दिदीको रोजाइमा है। हे आज म त दङ्गै छु, दिदी बहिनी सँगै छु। बिचको धुन कसले हाल्ने त? ए आज म त दङ्गै छु, बुवा आमा सँगै छु, चिरबिर चिरबिर चाचरा, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
अब मम्मी पनि मिठो गाउनुहुन्छ, त्यो मलाई थाहा छ। पहिला गायिका बन्न पाउनु भएन, अब नपाए पनि आज सङ्गीतमालाको दोहोरीले पक्कै पनि मम्मीलाई काठमाडौँ ल्याउनु पर्यो, दोहोरी फेरि सुन्नु पर्यो भनेर दर्शकले पक्कै भन्छन्। त्यो केही दिनमै टेलिभिजन मार्फत हेर्न पाउनुहुनेछ दर्शकले। तर त्योभन्दा अगाडि मम्मीको आवाजमा एउटा गीत सुनाउँ न।
हो र के गाउने त?
तपाईँलाई मनपर्ने कुनै पनि भाका गाइदिनु।
बारी ज्योति खेत भयो, खुसी लाग्यो भेट भयो, दसैँ औँला जोरौला, मन परेको छोरीलाई त्यसै कहाँ छोरौला, मन परेको छोरीलाई त्यसै कहाँ छोरौला।
मन परेको छोरीलाई त्यसै कहाँ छोडौँला है, छोड्ने कुरै भएन नि।
हजुर हजुर, एकदमै खुसी छ।
ओके, कहिलेकाहीँ त बिहे गरेर अर्को घर नगइदिए हुन्थ्यो जस्तो पनि लाग्छ त्यो भएर।
अलिकति बोल्छु म अनि, किनभने दर्शकहरूले धेरैले म अनि सङ्गीतमालामा आइदिनु पर्यो भनेर अरूको त नाम पनि चिन्दैन, रूप खत्री बाबुलाई फेरि चिन्छु। अनि धेरै 14-15 जनाले मलाई ल अनि इन्डियनमा गए जस्तै अनि सङ्गीतमालामा आइदिनु पर्यो भन्नुभयो पहिला। अनि पछि फेरि अनि यहाँ घर कसले हेर्छ र अनि भनेर भन्दाखेरि फेरि अनि हामी दुईजनै जान पाए हुन्थ्यो राम्रो भन्दाखेरि त्यस्तो भए दुईजनै आउनु न त भन्ने कुरा पनि भएको थियो। अनि फेरि सासूलाई अब सबै त खाना त सबैले दिन्छ, दिसा पिसाब त कसैले सोर्दैन, अनि त्यसो कारणले पनि हामी जान सकेका थिएनौँ। छोरीले कस्तो मौका संजोग एकदम टक्रक्कै यहाँ ल्याइदिए, धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ।
रमाइलो पनि भयो, रमाइलो पनि भयो हजुर, भयो हजुर।
रमाइलो पनि भयो है। तपाईँले सोच्नु भएको थियो यसरी कलाकारहरू घरमा आउँछन् भनेर?
सोचेको थिएँ नानीले आउँछौँ भनेर
ए नानीले अगाडि आउँछ भनेको थियो, तपाईँले नै गाउनुभयो, एकदम रमाइलो छ।
भनेको थियो।
बुवाले खोइ कस्तो गाउनु हुँदो रहेछ सुनाइदिउँ न एकचोटि।
गाउने पानको पात नै अर्कै गाउँछु है म है।
पानको पात ल गाइदिनुहोस्। अघि अर्को कुन गाउने ल गाउनुहोस् त।
अर्कै गाउनुहुन्छ अरे, हाम्रो बुवाका पुराना गीतहरू छन् नि त।
ल बुवा हो ल गाउनुहोस् ल।
कहाँ होला अर्को गाउँ, म बोलेको मायाले सुन्ने ठाउँ, मनको कुरा खोलौँ भनेर रुने भन्दा रमाउने धेरै छन्, मनको व्यथा खोलौँ भने धेरै।
हो बुवाले त कहाँ कहाँ पुऱ्याउनु भयो गीतै। जस बुवाले नै कोसिस गर्नुहुन्छ गीत गाउन चाहिँ
पुरानो पहिला पहिला गाउनुहुन्थ्यो, कस्तो नाचहरूमा हाम्रो बुवा कस्तो राम्रो नाच्नुहुन्छ पनि होइन, गाउनुहुन्छ पनि।
गाउनुहुन्छ।
अहिले चाहिँ बुवाले पुरा नेपालगञ्जबाट कता कता धनगढी पुऱ्याउनु भयो।
जस्तो बुवाको त्यो चाहना त होला एक खालको, छोरीले नै केही राम्रो काम गरोस् भनेर, त्यो अनुसारको तपाईँ अगाडि नबढे पनि पछि फेरि तपाईँले गरेको कामप्रति बुवा त्यति उत्साहित हुनुभयो भनौँ न, परिवारै यति उत्साहित छ। यो मिलेको परिवार हुन त कसैको आँखा नलाग्ला, यो दैव संजोग सबै कुराबाट तपाईँहरूको राम्रो भइराखेको छ। अघि नै मम्मीले भने जस्तै कहिलेकाहीँ यति धेरै दुःख गरिरहेको आमा बालाई चाहिँ साथमै राखिराखौँ भन्ने सोच हुँदाहुँदै पनि ल्याउन नपाउँदा कतिको पीडा हुन्छ?
पिर लाग्छ, कति पिर लाग्छ। कहिलेकाहीँ काठमाडौँमा हुँदाखेरि कति व्यस्तता बढेर है, फोन गर्छु गर्छु भन्दाखेरि पनि अहिले एकछिनमा गर्छु भन्यो, फेरि अर्को काम गर्यो, फेरि एकछिनमा गर्नु पर्ला भन्यो, फेरि अर्को काम गर्यो हुन्छ। कहिलेकाहीँ 2-3 दिनसम्म बोल्न पाइँदैन नि त, तर याद चाहिँ हरेक पलमा आइरहेको हुन्छ।
अब त्यही माटो, त्यही ढुङ्गो, त्यही बालापन झलझली याद आउँछ। गाउँमा केही गर्दैन भने पनि काम गर्न परिहाल्छ। बुवा आमा बुढाबुढी भइसक्नुभयो, अब त केही नगर्दै हुन्थ्यो जस्तो लाग्छ। तर बुवा आमाले चाहिँ मान्नुहुन्न, फेरि पारो लिएर बान्नु भएको, त्यहाँ बाख्रा बान्नु भएको छ, काम गरिरहनुहुन्छ बुवाले पनि आमाले पनि। अब हजुरआमाको कारणले हजुरआमालाई अलि बिसन्चो छ। हाम्रो हजुरआमा 12 वर्षदेखि बिरामी हुनुहुन्छ होइन, 12 वर्ष पहिल्यैदेखि नै बिरामी हुनुहुन्छ, तर अहिले लगभग 6-7 वर्ष त भयो होला बिस्तारामै परेको। अनि आमाले नै सबै गर्नुपर्छ, काठमाडौँ लग्न पनि सम्भव छैन, त्यही भएर हो। तर मलाई चाहिँ मेरो मन चाहिँ जहिले पनि यहीँ हुन्छ,
बुवाको चाहिँ जस्तो कान कम सुन्ने चाहिँ कहिलेदेखि भएको?
पहिल्यैदेखि हो। हामीले चाहिँ 2-3 चोटि बोलाउनु पर्ने होइन बुवालाई, कस्तो दुःख लाग्छ कि त्यो कुराले चाहिँ एकदमै।
जस्तो उपचार पनि हुन्छ होला नि त्यसको लागि।
उपचार गरेको हो, किन नगर्नु, म जन्मेदेखि नै यस्तै थाहा पाएको, उपचार गरेको हो पहिल्यै।
गरे काठमाडौँ पनि लग्यो,
बुवा त त्यही कुराले चाहिँ कहिलेकाहीँ कस्तो दुःख लाग्छ कि फोन चलाउनुहोस् बुवा भनेर सानो टिकटिके फोन किनिदिएँ, त्यो फोन पनि चलाउनै जान्नु भएन, एकदमै सोझो हुनुहुन्छ होइन। अनि कान पनि कान सुन्नु हुँदैन, कहिलेकाहीँ फोन गरेर बोलौँ भने पनि आमाले ठुलो बनाइदिनु पर्छ होइन।
अर्को फेरि मैले किनिदिएँ, त्यो पनि त्यस्तै छ चलाउनु।
अनि केही कहिलेकाहीँ त अब बाउछोरी बिचमा पनि केही गोप्य कुराहरू हुन्छन् होइन, ऋण धनका कुराहरू हुन्छन्, फल्नालाई यति पैसा दिनु थियो दिनु है बा, यति ब्याज दिनु भनेर केही भनौँ भने पनि सुन्नुहुन्न बाले होइन, त्यस्तो बेलामा चाहिँ दुःख लाग्छ अलि।
ठिकै छ, जे भए पनि घर परिवार चलाइरहेछन् भन्ने स्थिति त त्यसले पनि एउटा मन खुस हुनुपर्ने परिस्थिति।
हजुर, आमा विदेश जानु परेको मुख्य कारण त्यो पनि हो होइन। बुवाले यदि कान सुन्ने भइदिएको भए बरु ऋणै कारेर भए पनि बुवालाई नै विदेश पठाउँथ्यौँ, जस्तै भए पनि लोग्ने मान्छेले बाहिर हिँडेर बाहिर कमाएको सुहाउँछ। आमालाई चाहिँ हाम्रो काख पनि छुट्ने थिएन, तर बुवाले कानै नसुन्ने भएपछि अर्काको देशमा एउटा माग्दा अर्को दिएपछि पनि इस्यु बन्न सक्छ होइन। त्यही भएर हामीले बुवालाई विदेश नपठाएको, आमा जानुभएको। आमाले 10 वर्षसम्म विदेशमा दुःख गरेर अहिले चाहिँ परिवारलाई एकदमै खुसी बनाउनु भयो, धन्यवाद छ धेरै।
अब दिदीले पनि मिठो गाउनुहुन्छ, हामीले अघि नै सङ्गीतमालामा पनि सुन्यौँ तपाईँको आवाज, थोरै यहाँ पनि एउटा कुनै गीत गाइदिनुहोस् न।
आज बहिनी आएकी छिन्, धेरै खुसी ल्याएकी छिन्, चिरबिर चिरबिर चाचर मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र। हस् त, धन्यवाद।
अब तपाईँलाई चाहिँ आउँछ कि आउँदैन दिदी गाउन?
गाउन आउनु मलाई त।
गाउन आउन्न? बाबु त तपाईँ जत्रै बनाइसक्नु भएको छ अब।
हजुर,
कति कति समय हुर्काउन पाउनु भएन, मतलब कति उमेरको हुँदा तपाईँले बाबुलाई स्तनपान गर्न छोड्नुभयो?
15 महिना, 14-15 महिना त्यस्तैमा भयो।
ए 15 महिनादेखि नै है। त्यसपछि तपाईँ अस्वस्थ हुनुभयो। अब तपाईँलाई अपरेसन त्यस्तो पछि फेरि गर्नुपर्ने त हुन्न है?
अह, छातीको त भइसक्यो, अब यो कुमको त यस्तै नै हो। सुई लाउने, फुल्लिन लाग्यो भने सुईबाट सुकाउने, त्यसपछि औषधिहरू खाने, सुईबाट सुकाउने, त्यही नै हो।
अहिले कस्तो छ खोइ देखाउन मिल्छ तपाईँको घाउ?
अहिले नि निलो त उस्तै नै छ, तर त्यो बेला बेलामा रातो हुने सुन्निने चाहिँ हुँदैन, किनभने सुई हालेर सुकाइसकेको नि त।
देखायो भने कति सजिलो हुन्थ्यो नि।
अनि त्यस्तै हो अहिले निलो त त्यस्तै छ, तर धेरै कम छ दुख्ने गर्ने। अनि किनभने यसको पिरले पछाडि नि सुन्निन्थ्यो नि त, त्यो सुन्निन चाहिँ सुन्निन, दुख्दा पनि दुख्थेन अहिले पहिले।
अहिले चाहिँ डाक्टरले पनि यसरी नै कम गर्दा ठिक हुन्छ भन्छ।
हजुर हजुर हजुर, 2-2 महिनामा सुई लगाउने, औषधि खाने भन्नुभएको थियो, अनि त्यस्तै गरेर ठिक भएको छ अहिले,
पहिला जस्तो घाउ पाक्ने त्यस्तो त भएको छैन।
छैन त्यस्तो।
ओके, त्यो नै ठुलो कुरा हो। त्यो भएर नि कहिलेकाहीँ आफ्नो दिदीले गरेको कर्मथलो इन्द्रेणी र त्यो टिमप्रति सधैँ आफूप्रति सद्भाव देखायो।
एकदम एकदम आभारी छु, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु नि। अब आफ्नो दिदी त्यहाँ त्यो ठाउँमा भयो, अनि त्यो ठाउँमा पनि मलाई समावेश गराएर अब भिडियोहरू गरिदिनु भयो, अनि त्यही मार्फत फेरि अब सबैले सहयोग पनि गरिदिनु भयो, त्यही भएर सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हामी सबै परिवार नै आभारी छौँ नि त भाइ। अब हामीलाई त डाक्टरले नै अब यहाँलाई अब खान मन लागेको खाना दिनुहोस् अनि जहाँ खुसी हुनुहुन्छ उहीँ बस्न दिनुहोस् भन्दाखेरि हामी एकतिर जम्मा भएर रुन्थ्यौँ बहिनीलाई नसुनाएर।
माया मार्ने अवस्थामा पहिलेको फोटोहरू कस्तो छ, दुब्लेर मान्छे नै सकिसकेको थियो। अब बहिनी त्यो ठाउँमा भई र इन्द्रेणी टिम कृष्ण कँडेललाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँको अब उहाँले चालेको कदमले गर्दा पनि अब हाम्रो बहिनी आजसम्म जीवित छ र हामीसँगै अब दिदीबहिनी सधैँ भेट हुन, हाँस्न बोल्न पाएका छौँ। र सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू, अब धन भएर कसैले सहयोग गर्नै नचाहने पनि हुन्छ, तर दुई पैसा पनि जम्मा गरेर सहयोग गरिदिएर हाम्रो परिवारको सदस्य बचाइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवान्ले उहाँहरूलाई सधैँ खुसी दिनुहोस्, उहाँहरूलाई कुनै पनि दुःख कष्टहरू भोग्न नपरोस् भन्न चाहन्छु। किनभने हामीले भोगेको दुःखलाई र हाम्रो एउटा सदस्य गुम्न लागेको पीडालाई उहाँहरूले खुसीमा परिणत गरिदिनु भएको छ। अनि त्यसैले गर्दा सहयोगी मनहरू अब जुनसुकै गरिब परिवारमा होस्, रोगीलाई होस्, जुनसुकै तहबाट उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँको सहयोग खेर जाने छैन। उहाँहरूलाई पनि कुनै न कुनै पुण्य मिल्नेछ भन्ने मैले त्यो आशा पनि लिएको छु। र यस्तै पीडित परिवारलाई जति सक्दो दुई चार पैसा भए पनि बचाएर सहयोग गरिदिनु र कसैको जीवन बचाइदिनु भयो भने तपाईँहरूलाई धेरै ठुलो पुण्य मिल्नेछ भन्ने भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। अब जाँदा जाँदै तपाईँलाई अझ बढी पछिल्लो समय चिनाएको दोहोरीको एक टुक्का मात्र रुँदै रुँदैमा तपाईँले गाउनुभएको एउटा टुक्का, आमा बाबा सबैजना भएको ठाउँमै जुन शब्दले चाहिँ सबैलाई रुवाएको थियो, एउटा मात्र गाइदिनुहोस् अनि त्यसपछि बिदा हुन्छ।
गए आमा पिरहरू सिएर, हिँड्ने बेला 20 रुपियाँ दिएर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लाग्यौ आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
ओके, हुन्छ। यो महत्त्वपूर्ण समय दिनुभयो र यो परिवारलाई पहिलोपटक एउटै फ्रेममा अटाउने मौका पनि तपाईँले जुटाइदिनु भयो। टिकाजी सँगै यो सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद छ।
हस्, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। उमा बहिनीलाई सम्झिँदै।
हामीले हजुरआमालाई रातिको समय भएर बाहिर देखाउन पाएनौँ। हजुरआमालाई पनि समावेश गर्ने एकदमै इच्छा थियो। परिवार पुरा गर्न कहिल्यै नसकिँदो रहेछ क्या, कहिले को छुट्छ कहिले को छुट्छ। यसपालि हुमा बहिनी र हजुरआमा छुट्नुभयो, दुवैजनालाई धेरै धेरै सम्झिन्छु यहाँबाट।
ओके, हस्, thank you.
धन्यवाद, नमस्ते।